आशावादी उहाँहरू केही गर्नुहुन्छ भन्ने एकदमै आशा छ मलाई।
मेरै गोरु मेरै टक्का भन्न चाहिँ हुँदैन।
पहिला त्यो घाइतेहरूको कारबाही हुनु पर्यो, जति शहीदहरूको न्याय पाउनु पर्यो, त्यसपछि बल्ल हामीसँग मिल्नु पर्यो अनि गणतन्त्र निर्वाचनमा जानुपर्छ।
तिनीहरूले यो देशको लागि केही गर्छन् कि भन्ने चाहिँ एउटा थियो, तर त्यो चाहिँ अहिले जुन एउटा चुनावमा हुर्मुमिने गरेर चाहिँ एउटा जुन गठबन्धन गरेका छन् त्यसले केही पनि असर पर्दैन, बरु जनताहरूबाट तिनीहरू चाहिँ अलिक टाढा हुन्छन् भन्ने मलाई लाग्छ।
पर्दैन। जुन पुरानो स्थिति थियो त्यसैलाई नै एउटा नयाँ भर्सनमा ल्याउनु भएको छ जस्तो चाहिँ मलाई लाग्छ।
किसिमको गठबन्धन हामीले 2074 सालमा पनि देखेका थियौँ। कहिल्यै नटुट्ने गठबन्धन, अटुट प्रेमको संवाद भनेर, त्यस्तो नहोस्।
सबै मिलेर अगाडि बढ्नु नै राम्रो हो, देश बनाउनु राम्रो हो। तर मिल्नुभन्दा अगाडि जेनजीको माग चाहिँ सम्बोधन गरेर अगाडि बढे राम्रो हुन्छ।
होइन, तपाईँको नयाँ व्यक्ति शक्ति राम्रो व्यक्तिहरू मिल्दा एकदम राम्रो नै हुन्छ, जो पनि होइन, सबैजना मिल्दा राम्रो हुन्छ। अब पुरानालाई जे जति अब जनता सबैले देखिसकेका छ होइन, नयाँहरू अब आशावादी हो क्या उहाँहरू सबैजना आशावादी हो, उहाँहरू केही गर्नुहुन्छ भन्ने एकदमै आशा छ मलाई।
बालेनलाई विश्वास नगरेको होइन, गरेको होइन। अनि कुलमानलाई पनि विश्वास नगरेको होइन, उहाँ त पहिला राजनीतिमा हुनुहुन्थेन। हामीलाई यो अब यो अँध्यारोबाट उज्यालोमा राखेको हुनाले उहाँलाई धन्यवाद दिन्छु। तर पनि यस्तोमा चाहिँ कस्तो भने एकचोटि चाहिँ आरोपित भइसकेको व्यक्तिसँग उहाँहरूले पनि बुझ्न पर्छ कि यो क्लिन चिट नपाएसम्म हामीले यो नगरौँ, हामीले यो जनतालाई यस्तो यो भुमरीमा नराखौँ होइन भन्ने उहाँहरूले सोच्नु पर्थ्यो। किनभने मेरै गोरु मेरै टक्का भन्न चाहिँ हुँदैन कि जनता होला उहाँहरूको चाहिँ के अरे 20 लाख होला उहाँहरूको चाहिँ समर्थक होइन, 40 लाख होला, तर त्यो मध्ये पनि उहाँहरूले पनि बुझ्नु पर्यो कि हामीले चाहिँ गलत चाहिँ हामीले ऊ डिसिजन गरिराखेका छौँ, हामीले यो गर्नुहुन्न, हामी भनेको जनता हो, जनता भनेको एक हुनुपर्छ भनेर सोच्नु।
पहिला त्यो घाइतेहरूको कारबाही हुनु पर्यो, जति शहीदहरूको न्याय पाउनु पर्यो, त्यसपछि बल्ल हामीसँग मिल्नु पर्यो अनि गणतन्त्र निर्वाचनमा जानुपर्छ। तर पहिला देशवासी, हाम्रो गणतन्त्र देश हो, पहिला न्याय पाएर मात्र अरू अगाडि बढ्नु पर्यो, त्यति हो।
यो त फेरि उही पुराना राजनीतिक दलहरू जुन छन् नि, जसरी पनि चाहिँ सत्तामा जाउँ र चाहिँ अब के के गर्नुपर्ने चाहिँ गरौँ भन्ने किसिमको भावना मात्रै हो। पुराना राजनीतिक दलहरू चाहिँ सत्तामा गएर अब तिनीहरूको आफ्नो लागि गर्छन् होला। अब यी राजनीतिक यिनीहरूले आफ्नै लागि गर्छन् भन्ने पनि ग्यारेन्टी पनि छैन, धेर थोर मात्रै चाहिँ होला होइन, उनीहरू अरूले भन्दा थोरै गर्छन्। तर तिनीहरूले अहिले मिल्दैमा, सत्तामा जाँदैमा, निर्वाचन जित्दैमा केही पनि फरक हुनेवाला छैन। वास्तवमा जुन जनताको चाहिँ सम्पत्ति तिनीहरूप्रति थियो, तिनीहरूले यो देशको लागि केही गर्छन् कि भन्ने चाहिँ एउटा थियो, तर त्यो चाहिँ अहिले जुन एउटा चुनावमा हुर्मुमिने गरेर चाहिँ एउटा जुन गठबन्धन गरेका छन् त्यसले केही पनि असर पर्दैन, बरु जनताहरूबाट तिनीहरू चाहिँ अलिक टाढा हुन्छन् भन्ने मलाई लाग्छ।
अब यसो भन्छन्, बजारमा चाहिँ के हल्ला छ भने अब एमाले, काङ्ग्रेस र माओवादीका दिन गए, अब राजनीति भनेको नयाँ दलहरू एक ठाउँमा आइसके, अब यिनीहरूले नै हाँक्छन्, यिनीहरूले नै देशलाई निकास दिन्छ भन्छन्। यसमा चाहिँ तपाईँ के भन्नु?
यसले चाहिँ निकास किन दिन सक्दैन भन्दाखेरि यिनीहरूले अहिले दुई तिहाई चाहिँ लिएर आउने होइनन् होइन। जबसम्म दुई तिहाईको त्यो ल्याउँदैन त्यो संविधान चाहिँ परिवर्तन गर्न सक्दैन। त्यो संविधान यति चाहिँ खराब छ कि एउटै राजनीतिज्ञहरूले नै सारा एउटै त्यो राजनीतिक पार्टीहरूले अथवा यो सरकारले नै सबै चाहिँ त्यही अङ्गहरू चाहिँ चलाउने होइन, जहाँ जहाँ पनि चाहिँ केही भ्रष्टाचार गऱ्यो भने के भने आफ्नो चाहिँ लुकाउने, भ्रष्टाचार गर्ने, यस्तो किसिमको चाहिँ यो संविधान छ होइन। चाहिँ जतासुकै पैसा खर्च भएको छ होइन, प्रशासनमा चाहिँ 80% लगभग चाहिँ खर्च भएको छ, 20% चाहिँ मात्रै चाहिँ विकासमा खर्च भएको छ। त्यो पनि सबै चाहिँ एउटा बढी जसो विकास खर्च पनि चाहिँ एउटा काम छल्ने मात्रै चाहिँ गरिन्छ, त्यो पनि चाहिँ आफ्नै उसमा चाहिँ गर्ने हो। त्यही भएर खासै केही पनि चाहिँ हुँदैन होइन। अब त्यही भएर तिनीहरूले त्यो एउटा चाहिँ वाइ हातको चाहिँ काम गरेका छन्। त्यसमा चाहिँ म वास्तवमा चाहिँ उनीहरू केही गर्न सक्छन् कि भन्ने किसिमको चाहिँ थियो। बरु अहिले यस्ता किसिमका साना भाइ बहिनीहरूले जुन एउटा देशमा चाहिँ भ्रष्टाचार चाहिँ निर्मूल होस् होइन, अनि चाहिँ एउटा स्थायी किसिमको चाहिँ शासन होस् भन्ने किसिमले जुन एउटा आन्दोलन चाहिँ गरे होइन, सुशान्ति होस्, सुशासन होस् भन्ने जुन आन्दोलन गरे, तिनीहरूमा सहयोग गर्नुको सट्टा तिनीहरू अहिले चाहिँ आएर सरकारमा जाने, चुनाव गर्ने, यो केही पनि फरक पर्दैन।
मैले चाहिँ एउटा सिम्पल वेमा लिएको छु यसलाई। जसरी पहिला केपी ओलीजी हुनुहुन्थ्यो, अनि त्यसपछि प्रचण्ड, अनि सबै होइन, मैले सबैको नाम भनिराख्नु पर्दैन, सेम उहाँहरूको नै उहाँहरूले चाहिँ आफ्नो भर्सन निकाल्दै हुनुहुन्छ, अरू के पनि होइन। किनभने जुन जेनजेसको आन्दोलन भएको थियो होइन, रिसेन्टली जुन भएको थियो, त्यसमा जुन हामीले सोचेर गऱ्यौँ त्यो चाहिँ भएन, हाइजेक गरियो, त्यो आन्दोलनलाई हाइजेक गरियो र त्यसमा जे जे माग थियो र त्यसमा चाहिँ एउटा मेन उठाएको चाहिँ जुन जेन्जिसको आन्दोलनमा 75 76 बच्चाहरू मारिए, उनीहरूको चाहिँ हत्याराले सजाय पाओस् होइन, यो संविधान चाहिँ विघटन होस् भन्ने जुन मेन मुद्दा थियो, त्यसको लागि त डाक्टर निकोलस यहाँ लड्दै हुनुहुन्छ। आज 8 दिन भइसक्यो अनसनमा बस्नु भएको होइन, यतातिर ध्यान छैन उहाँहरूको। उहाँहरूको चाहिँ कुर्सीको लागि के, उहाँहरूको सत्ता पदको लागि चाहिँ उहाँहरूको चाहिँ के भन्ने अब एउटा कम्पिटिसन प्लस उहाँहरूको चाहिँ गठबन्धन टाइपको भइरहेको छ। उहाँहरूलाई यतातिर ध्यानै छैन। एज अ एउटा नर्मल नागरिक हेर्दाखेरि चाहिँ मैले उहाँहरूलाई चाहिँ एजेन्ट देखिरहेको छु के होइन। अब त्यो कुनै पनि राष्ट्रको हुनसक्छ, एजेन्ट देखिरहेको छु। उहाँहरूको यो के भन्छ कोलाबोरेसनले चाहिँ हाम्रो नेपालमा कुनै पनि फरक पर्दैन। जुन पुरानो स्थिति थियो त्यसैलाई नै एउटा नयाँ भर्सनमा ल्याउनु भएको छ जस्तो चाहिँ मलाई लाग्छ है।
हामी नेपाली धेरै आशावादी छौँ। आशावादी हुनु राम्रो पनि हो, मान्छेले जिउने एउटा इच्छा दिन्छ। तर यस्तै किसिमको गठबन्धन हामीले 2074 सालमा पनि देखेका थियौँ। कहिल्यै नटुट्ने गठबन्धन, अटुट प्रेमको संवाद भनेर, त्यस्तो नहोस्। तर गठबन्धन हुनु, नयाँ शक्तिहरू एकजुट हुनु भनेको राम्रो हो, तर पछि गएर चाहिँ त्यस्तो नहोस्, राज्य सत्ता शक्तिको बाँडफाँडमा बाँडफाँड मिलेन भनेर महत्त्वाकांक्षी इच्छाहरू बाहिर नआउन् भन्ने हाम्रो धारणा हो। आशावादी धेरै हुनुभन्दा पनि लोजिकली कतिको प्रुभन छ र कतिको सम्भव छ भन्ने कुरा हो। यसमा अब अहिलेको लागि त एकदमै खुसी छौँ पनि, तर के साँच्चीकै यो गठबन्धन यत्तिकै जाला त या स्वार्थ समूह यसमा नउठ्लान् त भन्ने प्रश्न पनि उठ्छ। उहाँहरूले आफ्नो विचार प्रश्न पार्नुभएको छैन, कुन विचारमा चाहिँ उहाँहरू एक हुनुभएको हो, किनभने विचार नमिलिकन व्यक्ति मात्रै मिल्दाखेरि त्यसले दिगो लामो समयसम्म लैजान्छ भन्न सकिँदैन। कुनै कुनै अवस्थामा विचार मिल्दासम्म त लामो समयसम्म जान सकिएन भनेपछि व्यक्ति मात्रै मिल्दा कति नै लामो समयसम्म जान सक्ला भन्ने कुरा पनि हुन्छ।
भर्खरै रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटै घेरामा बाँधिनु भएको छ। यसले चाहिँ राजनीतिमा एक प्रकारको उमङ्ग पनि आएको छ, एक प्रकारको टिका टिप्पणी पनि आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, तपाईँको ओपिनियन?
यसलाई अब सबै मिल्नु राम्रो हो होइन, राम्रो पक्ष एकदम होइन, सबै मिलेर अगाडि बढ्नु नै राम्रो हो, देश बनाउनु राम्रो हो। तर मिल्नुभन्दा अगाडि जेनजीको माग चाहिँ सम्बोधन गरेर अगाडि बढे राम्रो हुन्थ्यो। हाम्रो माग चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, अनि संविधान पहिलो कुरो त संविधान संशोधन होइन, त्यसपछिको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि प्रदेश सभा चाहिँ खारेज हाम्रो माग थियो होइन। उहाँहरूले चाहिँ पछिल्लो मागहरू पुरा गर्न नसके पनि पहिलो माग चाहिँ संविधान संशोधन गरेर चुनाव गराउँदा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो, मेरो सुझाव हो।
हस्, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।